दर्शकवृन्द नमस्कार, जय नेपाल। यति बेला म तराई मधेसको भिजिटको क्रममा छु। तराई मधेसमा के भइरहेछ, कस्तो काम भइरहेछ, त्यसै क्रममा म अहिले रौतहट जिल्लाको क्षेत्र नम्बर 3 मा छु। क्षेत्र नम्बर 3 भन्नाले यो फतुवा विजयपुर नगरपालिकाको क्षेत्रमा छु। यहाँ मैले एउटा बोर्ड हेर्दैछु, त्यसको बोर्डमा सन्दर्भमा कुरा गर्नुपर्नेछ। नेपाल सरकार सहरी विकास मन्त्रालय, सहरी विकास भवन निर्माण विभाग, डिभिजन कार्यालय पर्सा। आयोजनाको नाम सडक तथा नाला निर्माण कार्य। आयोजनाको स्थल मौलापुर नगरपालिका रौतहट। यो मौलापुर नगरपालिका छैन, अर्को नगरपालिका छ। म त्यहाँ गइरहेछु। ग्राउन्ड जिरो के छ रियालिटी। निर्माण सुपरभिजन गर्ने कार्यालयको नाम सहरी विकास भवन विभाग। खास गर्नुपर्ने मेरो उद्देश्य के छ, ठेक्का नम्बर यो छ। आयोजनाको सम्झौता 2074मा यो आयोजनाको यो प्रोजेक्टको लागि सम्झौता भएको छ, सडक बनाउने तथा नाला निर्माण गर्ने। अहिले चलिरहेछ 2077, यो प्रेजेन्टको हो टाइम। 3 साल बितिसक्यो, अझै यसमा 3 महिना मात्रै बाँकी छ यो प्रोजेक्टको योजना, यो एग्रिमेन्टको फिनिस हुनको लागि। अलिकति मलाई पनि हेराउनु। त्यसपछि के छ कि 3 महिनापछि यो प्रोजेक्टको म्याद फिनिस हुन्छ। कहाँ काम भइरहेछ, यो जुन रोडमा छु मैले स्थानीयको बनाइदियो कि यहाँ पनि काम हुँदैछ, काम अगाडि भएर रोकिदिएको छ। अब कुन कारणले गर्दा रोकिएको छ, फेरि के हुन्छ कि कागजमा मात्रै कुनै कुनै काम हुन्छ कि कागजमा मात्रै हुन्छ, ग्राउन्ड जिरोमा के हुन्छ मैले हेरेको छैन। म तपाईँलाई रोडको पनि देखाउँछु। यता क्यामेरा यो छ। रोड कहिले बन्छ, कुन दिन बन्छ, स्थानीय नागरिक मैले के यहाँ नोटिस गरेँ, मान्छे यहाँ बोल्न चाहिरहेको छैन। अब के को डर हो, स्थानीय नेताको डर हो, जनप्रतिनिधिको डर हो कि अरू के को डर हो, त्यो उहाँहरूलाई थाहा होला। तर म स्वतन्त्र रूपमा प्रत्यक्ष रूपमा तपाईँलाई ग्राउन्ड जिरोको रियालिटी देखाउँदैछु। योजना समाप्त हुनको लागि 3 महिना मात्रै बाँकी छ। रौतहटको गौण नगरपालिका, मौलापुर नगरपालिका र यमुना माई गाउँपालिकामा जुन सहरी विकासको काम भइरहेछ त्यो एकदमै गुणस्तरहीन भइरहेछ। तर यहाँ पनि ग्राउन्ड जिरोको के छ सच्चाइ म तपाईँलाई नै देखाइरहेको छु। 3 महिना मात्रै काम बाँकी छ। यो काम हुन्छ कि हुँदैन, पछि बजेट कहाँ जान्छ, बजेट पास पनि हुनसक्छ, म तपाईँलाई सचेत गराउँदैछु। यो घुसुकपुर गाउँको यो कठरियाभन्दा पश्चिम पर्ने ठाउँ हो। यो घुसुकपुरमा बाटो निर्माणको कार्य मैले कतै देखेन। यो पुरै सम्झौतालाई हेर्ने हो भने 16 करोडको बजेट छ। 16 करोडको बजेट अब कहाँ खर्च हुन्छ, कुन निकायमा हुन्छ, कुन शीर्षकमा हुन्छ, तपाईँ प्रत्यक्ष हेर्न सक्नुहुन्छ। ग्राउन्ड जिरोमा गएर प्रदेश नम्बर 2 को रौतहट जिल्लाको क्षेत्र नम्बर 3 मा म प्रत्येक गाउँ घुमिरहेको छु, कहाँ के छ रियालिटी म त्यही नै देखाइरहेको छु। यो ग्राउन्ड जिरोको रियालिटी देखाउने क्रममा म अर्को गाउँमा गइरहेको छु, कस्तो काम भइरहेछ, गाउँको अवस्था के छ, त्यहाँको विकासको प्रगतिको, त्यहाँको किसानको, त्यहाँको मधेसी जनताको के छ डिफिकल्टी, त्यसकै सन्दर्भमा म अर्को गाउँमा गइरहेको छु। तबसम्मको लागि स्टे सेफ।